के हो? हामी के पढ्दै थियौँ?
Good morning.
सर, आज सिन्थेसिस फोटो स्टार्ट गर्ने।
फोटोसिन्थेसिस हो र होइन होला, हो र?
हो सर, हो।
ल, हिजो हामीले न्युट्रिएन्ट इलिमेन्ट पनि पढ्यौँ है।
पढ्यौँ sir.
Yes sir.
Sir, विल्टिङ पढ्नु पर्दैन?
यहाँ के पर्दैन।
त्यसो भए फोटोसिन्थेसिस पढ्नुपर्छ आज।
ल, आवाज आएको छ? स्क्रिन सेयर भएको छ भन त।
Yes sir.
ल, अब हामी पढ्ने के फोटोसिन्थेसिस है। हिजो हामीले यो मोलिब्डेनम के अरे विपटेल डिजिज, खैरा डिजिज भन्ने लेख्यौँ।
Yes sir.
लेखौँ,
Yes sir.
बोल न।
लेख्यौँ सर।
Yes sir.
ल, त्यसो भने आज छ फोटोसिन्थेसिस। ल हेर त, सिन्थेसिस भनेको बनाउने हो कि होइन? बनाउने। फोटो भनेको के? लाइट। लाइटबाट केही कुरा प्लान्टले बनाउँछ भने त्यसलाई के भन्ने? फोटोसिन्थेसिस भन्ने। अनि मलाई भन, केही कुरा बन्छ, ठिक छ? फोटोसिन्थेसिसमा के बन्छ? के बन्छ फोटोसिन्थेसिसमा?
Light.
भन भन।
कार्बोहाइड्रेट्स।
ग्लुकोज। के भन्छ? ग्लुकोज भन्छ है। ल, अब फोटोसिन्थेसिसमा केही कुरा बन्छ, तिमीहरूलाई थाहा हुनुपर्ने, केही कुरा बन्यो भने त्यो प्रोसेस के हुन्छ? एनाबोलिक प्रोसेस हुन्छ। के हुन्छ? एनाबोलिक। केही कुरा ब्रेकडाउन भयो भने के हुन्छ? क्याटाबोलिक। तर फोटोसिन्थेसिसमा केही पनि ब्रेकडाउन भएको छैन, त्यही भएर यो के भइदियो? एनाबोलिक प्रोसेस भइदियो, ठिक छ। ल, अब यहाँ हेर त, फोटोसिन्थेसिसमा हुन्छ के भन्दा CO2 plus water combine गर्छ, दिन्छ C6H12O plus. कसको माइक म्युट गर त। हेलो, 11। अब यहाँ हेर है, यो के के को प्रेजेन्स हो? लाइट र क्लोरोफिल। म तिमीहरूलाई एउटा क्वेसन दिन्छु, भन एन्सर। क्वेसन, फोटोसिन्थेसिस is है, एमा छ अक्सिडेटिभ, बीमा छ रिडक्टिभ, सीमा छ रिडक्स, डीमा छ नन। एन्सर भन।
Redox.
Redox reaction.
Redox. कस्तो रियाक्सनलाई
Redux. Redux.
Redox हो सर।
कस्तो रिडक्स रियाक्सन भन्छौ?
रिडक्सन पनि अक्सिडेसन पनि स्पोन्टेनियसली हुन्छ।
हो
Redux.
ल हेर, त्यसो भने यो C6H12O6 मा कार्बनको अक्सिडेसन नम्बर कति होला? C6H12O6 मा कार्बनको अक्सिडेसन नम्बर कति होला भन त ल?
+4।
+4 हो र? होइन, हेर न, यी अक्सिजनको -2, हाइड्रोजनको अनि -2 6 12, -12 +12 भएर यो कार्बन
0।
जेरो हुन्छ sir.
Molecule zero पऱ्यो, त्यो भएर यसको कति?
0।
0। CO2 मा कार्बनको
+4।
+4। अनि H2O मा अक्सिजनको, H2 मा अक्सिजन कति?
Plus 4, plus 2, plus
ए -2।
-2 sir.
अनि यता O2 को कति? 0, होइन? ल हेर, अब यो कार्बन डाइअक्साइडकोमा र यो ग्लुकोजमा कार्बनको अक्सिडेसन नम्बर के भइरहेछ?
हो सर।
घटिरहेछ। अक्सिडेसन नम्बर घट्नु भनेको रिडक्सन अक्सिडेसन हुनु हो।
घटेको। रिडक्सन हो।
के हुनु हो? रिडक्सन। अनि यो अक्सिजन र यो अक्सिजनको के भइरहेछ? अक्सिडेसन नम्बर बढिरहेछ।
बढिरहेको।
भनेको के हो? अक्सिडेसन। हेर त, एकैचोटि अक्सिडेसन पनि भइरहेछ, एकैचोटि रिडक्सन पनि भइरहेछ। त्यही भएर यो रियाक्सनलाई हामीले के भन्छौँ? के भन्छौँ?
Redox reaction.
Redox
Reaction.
Redox reaction.
ल ठिक छ, रिडक्स रियाक्सन। अब के चाहिँ तिमीहरूले थाहा पाउनु पर्यो भन्दा यो अप्सनमा कहिलेकाहीँ रिडक्स आउँदैन क्या भाइहरू है। यो अक्सिडेटिभ, रिडक्टिभ अनि अर्को के केमिकल सेमिकल देला होइन। त्यसरी रिडक्स आएन भने तिमीहरूले कुनलाई प्रायोरिटी दिन्छौ, अक्सिडेसन कि रिडक्सन?
reductive reduction.
Reduction sir.
हो, रिडक्सन भन्दाखेरिमा मेन बन्ने फोटोसिन्थेसिसमा के हो? Glucose.
Glucose.
Ultimate product of photosynthesis glucose हो। त्यही भएर ग्लुकोज बन्ने बेला जे भइरहेछ त्यसलाई के दिनु पर्यो? प्रायोरिटी दिनु पर्यो। ठिक छ यहाँसम्म?
Yes sir.
ल अब हेर, रिडक्स छ भने रिडक्सलाई प्रायोरिटी दिनु पर्यो, रिडक्स यदि छैन भने चाहिँ रिडक्सनलाई प्रायोरिटी दिनु पर्यो है। अब अर्को क्वेसन छ, यो रियाक्सनबाट निस्किन सक्ने, amount of CO2 involved in photosynthesis, amount of CO2 involved in photosynthesis is equal to A मा छ amount of CO2 involved in photosynthesis is equal to A मा छ double the oxygen evolved, B मा छ half the oxygen evolved, C मा छ 6 times the oxygen evolved, अनि D मा छ same as oxygen evolved, same as oxygen evolved। ल एन्सर भन त।
Same.
Sir same.
6 times.
है, किनभने यहाँ गर्ने बेलामा कतिवटा CO2 चाहिएको थियो? 6वटा। अक्सिजन पनि कतिवटा निस्क्यो?
छवटा। छवटै।
6वटै निस्क्यो। त्यही भएर के भइदियो? सेम भइदियो है। ठिक छ
सर बुझाइदिनु न, बुझिनँ।
Yes sir.
हजुर,
बुझाइदिनु न।
बुझाइदिने। यहाँ हेर न, कति अमाउन्टको अक्सिजन अमाउन्ट मात्रै सोधेको छ, कति अमाउन्टको अक्सिजन चाहिँ युटिलाइज भएर कति अमाउन्ट निस्क्यो भनेर भनेको क्या। यी 6वटा कार्बन डाइअक्साइड युटिलाइज भयो, 6वटा अक्सिजन निस्क्यो। त्यही भएर कति कार्बन डाइअक्साइड भन्दा 6वटा, कति अक्सिजन निस्किन्छ भन्दा 6वटा, त्यही भएर के भइदियो? सेम भइदियो भाइ। यो रियाक्सन हेर नि, यो CO2, यो O2, यो CO2 है। ल अब तिमीहरूले भन त मलाई, यो अक्सिजन निस्किन त निस्किन्छ होइन, यो कार्बन डाइअक्साइडमा पनि छ, वाटरमा पनि छ, कुनको अक्सिजन निस्क्यो होला?
Water.
वाटरको सर।
वाटरको।
वाटर कति भयो?
वाटरको फोटोलाइसिस भएर निस्किन्छ।
फोटोलाइसिस है। ल त्यो फोटोलाइसिस भन्दा नि एउटा एक्सपेरिमेन्ट पनि भएको थियो, ठिक छ। एक्सपेरिमेन्ट कसले गरेको थियो भन्दा रुबेन एन्ड कामेन भन्ने दुईटा साइन्टिस्टले गरेको थियो। र रुबेन एन्ड कामेनले के एक्सपेरिमेन्ट गर्यो भन्दा यो H2O मा O को के गर्यो भन्दाखेरिमा 18 को आइसोटप लिए पानीमा, अनि त्यसपछि निस्केको अक्सिजनको पनि 18 आइसोटपै के अरे आइसोटपिक नम्बरै चेक गरे, त्यसमा निस्केको अक्सिजनको आइसोटपिक नम्बर पनि कति थियो? 18 नै थियो है। ल हेर त, वाटरमा लिएको अक्सिजनको 18 आइसोटप, निस्केको अक्सिजनको पनि 18 आइसोटप भइसकेपछि यिनीहरूले के प्रुभ गरिदिए भन्दा अक्सिजन त निस्किँदो रहेछ। कहाँबाट निस्किँदो रहेछ? कहाँबाट?
वाटरबाट।
वाटरबाट। अनि त्यसपछि कुन अक्सिजनको कुन आइसोटपले यहाँ प्रुभ गर्यो?
Oxygen
Ruben and Kamen prove that evolved oxygen came from water, evolved oxygen came from water by taking O18 isotope. Ruben and Kamen proved that evolved oxygen came from water by taking O18 isotope. ठिक छ? ठिक छ? ल अब आइसोटप है। यो भइसकेपछि तिमीहरूले जान्नु पर्यो फोटोसिन्थेटिक पिगमेन्ट्सको बारेमा क्या है। फोटोसिन्थेटिक पिगमेन्ट्स कुन कुन पिगमेन्ट्स फोटोसिन्थेसिसमा युज हुँदो रहेछ त हेर त। फोटोसिन्थेटिक पिगमेन्ट्स, फोटोसिन्थेटिक पिगमेन्ट्स सुरुमा तिमीहरूले एउटा सबैले जानेको कुन छ? क्लोरोफिल हैन? क्लोरोफिल हैन?
हजुर सर।
क्लोरोफिलको टाइप्सहरू भन त मलाई।
ABC
A B C D
D
A B C D
E. ल ए कुनमा हुन्छ भन्दा सबै अक्सिजन निकाल्ने अर्ग्यानिजममा हुन्छ, O2 evolving organism. B कुनमा हुन्छ भन्दा higher plants plus green algae. C कुनमा हुन्छ? Brown algae. D कुनमा हुन्छ? Red algae. तिमीहरूलाई एकचोटि सोधेको क्वेसन चाहिँ क्लोरोफिल डी कुनमा हुन्छ भनेर सोधेको छ है। अनि ई हुन्छ ज्यान्थोफाइसी। ल हेर यो चाहिँ कुन क्लोरोफिल चाहिँ कुन अर्ग्यानिजममा हुन्छ भनेर भनेको है। अब अर्को छ क्यारोटिनोइड्स। क्यारोटिनोइड्स है, क्यारोटिनोइड्समा दुईटा छ हेर, एउटा छ क्यारोटिन, अर्को छ ज्यान्थोफिल। क्यारोटिनमा के छ? ओ छ, त्यही भएर यसले कुन कलर इम्पार्ट गर्छ भनेर घोक्न सजिलो भयो, ओरेन्ज गर्छ। ज्यान्थोफिलमा YLL चाहिँ यसले कुन कलर इम्पार्ट गर्छ भन्दा के भन्नु घोक्न सजिलो भयो? येल्लो है। ल अब अझै एउटा छ तिमीहरूले पढ्नुपर्ने, फाइको छन त धेरै छ कि तिमीहरूले पढ्नुपर्ने, फाइकोबिलिन्स है। फाइकोबिलिन्समा तिनवटा छ हेर, phycoerythrin PHYCO phycoerythrin, phycocyanin PHYCO phyco CYANIN phycoerythrin, phycocyanin, allophycocyanin. हेर त जहाँ तैँ इराइथिन भनेर आयो भने यसले कुन कलर इम्पार्ट गर्छ?
Red colour.
हो। साइनिन भनेर आयो भने कुन कलर? ब्लू। एलोफाइकोसाइनिन आयो भने ब्लू ग्रिन, ठिक छ। It is overall photosynthetic pigments है।
क्यारोटिन भनेको के हो?
सर तल गर्नु अलिकति, तल गरिदिनु अलिक।
हजुर अलिकति तल। ल
सर त्यो ब्याक्टेरियो क्लोरोफिल र क्लोरोबियम क्लोरोफिल हुन्छ नि,
के रे भाइ?
Bacterio chlorophyll and Chlorobium chlorophyll, त्यो पनि फोटोसिन्थेटिक पिगमेन्ट नै हो नि।
हो।
सर अलि तल गरिदिनुहोस् न, माथि माथि गरिदिनुहोस्।
तल
ल।
यता तल, कता तल?
होइन, माथि माथि।
ल भयो है त। अब हामीले सबै कुरा जान्नु पर्यो, तर पहिला सुरुमा के जान्नु पर्यो भन्दा क्लोरोफिलको बारेमा जान्नु पर्यो है। CHLOROPHYL HYLL। ल, क्लोरोफिलको बारेमा जान्नु पर्यो। यो क्लोरोफिलको बारेमा जान्नुभन्दा अगाडि तिमीहरूले के कुरा चाहिँ थाहा पाउनुपर्छ भन्दा एउटा बेन्जिन रिङ भन्ने थाहा छ नि तिमीहरू, बेन्जिन भन्ने होइन?
Yes sir.
त्यस्तै एउटा अर्ग्यानिक कम्पाउन्डको रिङ हुन्छ, त्यो रिङको नाम के हो? पाइरोल्स रिङ। ठिक छ, स्ट्रक्चर चाहिँदैन, बस नाम थाहा पाऊ, पाइरोल रिङ है। यो क्लोरोफिल मोलिक्युलमा चारवटा पाइरोल रिङ्स हुन्छ। कतिवटा पाइरोल रिङ्स हुन्छ अरे? कतिवटा? चारवटा। बिचमा म्याग्नेसियम हुन्छ, हेर यस्तो, अनि स्ट्रक्चर हुन्छ यस्तो। ल हेर त, यसको यो टाउकोलाई, टाउको चाहिँ के हुन्छ? हाइड्रो पानीसँग है, हाइड्रोफिलिक हेड हुन्छ, पुच्छर लिपिडसँग हुन्छ, लिपोफिलिक टेल। ल अब मैले के भनेको छु, पाइरोल रिङ्स एउटा क्लोरोफिल मोलिक्युलमा चारवटा पाइरोल, 1 2 3 4। र तिमीहरूले के थाहा पाउनु पर्यो, यो पाइरोल रिङ्स है, पाइरोल रिङ्स। र के थाहा पाउनु पर्यो भन्दा इच पाइरोल रिङ्समा एउटा नाइट्रोजन हुन्छ। कतिवटा नाइट्रोजन रे? Each pyrrole ring contain one nitrogen, one nitrogen. त्यसो भने टोटल क्लोरोफिल मोलिक्युलमा नाइट्रोजन कतिवटा भन्यो भने कतिवटा भन्छौ? 50 भन त ल।
चारवटा सर, चारवटा।
चार।
चारवटा होइन, चारवटा पाइरोल रिङ्स भयो। ल चारवटा पाइरोल रिङ्स भयो, चारवटै नाइट्रोजन भयो। अब हेर त, तिमीहरूलाई के सोध्छ भन्दा यसको यो स्ट्रक्चर के जस्तो देखियो अरे, त्यही सोध्छ एकचोटि। Structure of chlorophyll is similar to, केसँग similar छ?
ब्रेन जस्तै छ सर।
ब्रेन है। अहिले मैले कति लेट नबनाएर हो, अलिक ट्याडपोल जस्तो हुँदो रहेछ, अलिक मोटो देखियो होइन। तिमीहरूले बन्न बुझ चाहिँ के भन्दा यो चाहिँ के जस्तो हुँदो रहेछ अरे?
ट्याडपोल जस्तो।
ल ट्याडपोल जस्तो।
ट्याडपोल जस्तै।
अब तिमीहरूलाई फेरि एकचोटि क्वेसन सोधेको छ, यो क्लोरोफिललाई बाल्यो, आगो लगाइदियो भने के बाँकी रहन्छ भनेर सोधेको छ। के बाँकी रहन्छ? When chlorophyll is burn,
MG.
when chlorophyll is burn, अरू सबै जलेर जान्छ। When chlorophyll is burn magnesium is left है। When chlorophyll is burn magnesium is left. ठिक छ यहाँसम्म?
किन सर?
ल यो भयो क्लोरोफिलको स्ट्रक्चर। अब त्यसो भने क्लोरोफिल पनि हामीलाई दुईटा किसिमको क्लोरोफिलको बारेमा अलि धेरै जान्न छ अरे, एउटा क्लोरोफिल ए, अर्को के? Chlorophyll B. ल हेर न, क्लोरोफिल एमा एक्स्ट्रा CH3 group attach हुन्छ, ठिक छ है। यसमा एक्स्ट्रा CHO group attach हुन्छ है, यसमा CH3, यसमा CHO। अनि क्लोरोफिल एमा, क्लोरोफिल एलाई सधैँ के पनि भनिन्छ भन्दा एन्टिना पिगमेन्ट, एकदम नेसेसरी छ, यो हुनैपर्छ है। Antenna pigment. Chlorophyll B necessary भयो हुन्छ, नभए पनि ठिक छ, त्यो नेसेसरी भन्दैन, एसेसरी भन्छ, एसेसरी पिगमेन्ट है। ल हेर त, अब दुइटैको मोलिकुलर फर्मुला कहिले काहीँ सोधिदिन्छ, CHON र MG है, CHON र MG यति हुन्छ भन्ने चाहिँ पहिला जान। त्यसपछि म्याग्नेसियम हेर त, क्लोरोफिलमा कतिवटा थियो?
एउटा थियो सर।
अनि नाइट्रोजन कतिवटा थियो?
चारवटा।
नाइट्रोजन कतिवटा थियो?
चारवटा सर।
हो चारवटा। ल यहाँसम्म त ठिक छ। अब हेर त अक्सिजन हेर्नु पर्यो। यो अक्सिजन जहिले पनि नाइट्रोजन भन्दा एकले बढी है। क्लोरोफिल एमा हेर त अक्सिजन जहिले पनि अक्सिजन नाइट्रोजन भन्दा एकले बढी भनेपछि अक्सिजन कतिवटा रहेछ?
पाँचवटा।
पाँचवटा। ल गुड। त्यसपछि यो क्लोरोफिल बी हेर, नाइट्रोजन अक्सिजन जहिले पनि नाइट्रोजन भन्दा एकले बढी भनेपछि पाँचवटा, तर एमा एक्स्ट्रा एउटा ओ आयो कि आएन भनेपछि टोटल क्लोरोफिल बीमा अक्सिजन कतिवटा भयो?
छवटा हो सर।
ल छवटा। अर्को कार्बन 55 दुइटैमा हुन्छ, ठिक छ। हाइड्रोजन यसमा 70 हुन्छ। हेर त सिएचएमा एक्स्ट्रा CH3 group छ, एमा CHO group छ। अब मलाई भन त क्लोरोफिल एमा यो एक्स्ट्रा हाइड्रोजन कतिवटा छ क्लोरोफिल बीको रेस्पेक्टमा?
दुईटा।
दुईवटा।
दुईटा छ। यता 70वटा छ भने यता कति हुने भयो?
70।
72। ल this is the major difference between chlorophyll A and chlorophyll B. ठिक छ?
सर पछि के भन्नुभयो तपाईँले डिफ्रेन्स?
हजुर हजुर,
त्यो पछि के भन्नुभयो त्यो हाइड्रोजन 72 गर्दा?
के भन्नु, अरू त के पनि छैन। This is the major difference भनेको है। ल अब क्लोरोफिलको बारेमा पनि जान्यौँ हामीले। अब जान्नु पऱ्यो के को बारेमा? क्लोरोप्लास्ट। क्लोरोप्लास्टको बारेमा तिमीहरूले मेजर त सेल बायोलोजीमै पढ्छौ। यहाँ मैले के के काम लाग्छ त्यही त्यही मात्र भन्छु। ल हेर, यो क्लोरोप्लास्टमा डबल मेम्ब्रेन हुन्छ कि हुन्न? त्यो दुईटा गोलो बनाइदिएँ है। अनि यस्ता यी पाउरोटी जस्ता हुन्छन् नि भाइ, के भन्छन् यसलाई?
Yes.
ग्राना।
ग्राना जस्तो नि हुन्छ यहाँ। यो पानी जस्तोलाई भन्छ के? स्ट्रोमा।
Stroma.
यो एउटालाई भन्छ के?
Thylakoid.
Thylakoids.
अनि पुरैलाई के भन्छ? सरी, एउटालाई भन्छ, मिस्टेक भएछ है, एउटालाई भन्छ के? थाइलाकोइड्स। के भन्छ? थाइलाकोइड्स। अनि पुरैलाई के भन्छ?
ग्राना।
पुरैलाई भन्छ
Thylakoid.
ल अब यहाँ हेर है त, अरू चाहिएन यिनीहरूलाई जोड्ने ल्यामेला सेमेला भन्ने। अब तिमीहरूले पहिला सुरु बुझ्नु पर्यो के भन्दा फोटोसिन्थेसिसमा जहिले पनि दुईटा रियाक्सन तिमीहरूले जान्नु पर्यो, ठिक छ? एउटा लाइट रियाक्सन, अर्को के?
Dark reaction.
Dark reaction.
एउटा लाइट रियाक्सन, अर्को के? Dark reaction. बुझ्यौ?
Yes sir.
तर स्ट्रोमा कस्तो कुरा हो?
यस्तै पानी जस्तो के हेर नि, अरू अरू बिचको सबै त्यो पहिला तिमीहरूले सेलमा साइटोप्लाजम भनेर पढ्थ्यौ नि, त्यस्तै जस्तो क्या। ल हेर, अब यो लाइट रियाक्सनमा जहिल्यै पनि तिमीहरूले बुझ्नु पर्यो लाइट रियाक्सन कहाँ अकर गर्छ?
Stroma region.
अथवा
ए लाइट ELG.
Sorry, grana region.
Dark reaction कहाँ? स्ट्रोमामा। लाइट रियाक्सन जहिले पनि ग्रानामा, डार्क रियाक्सन कहाँ? स्ट्रोमामा है। ल हेर त, अब तिमीहरूले जान्नु पर्यो के भन्दा यो एउटा थाइलाकोइडलाई निकालेँ मैले, त्यसपछि तिमीहरूलाई क्वेसन व्यापक सोध्छ, each functional unit of chloroplast, क्लोरोप्लास्टको each functional युनिटलाई के भन्छ भनेर सोध्छ। के भन्छ?
क्वान्टासम।
ग्राना।
क्वान्टाजम भन्छ। के भन्छ? के भन्छ?
क्वान्टाजम।
क्वान्टाजम है। ल, इच फङ्सनल युनिट अफ क्लोरोप्लास्टलाई क्वान्टाजम भन्छ। अब यो क्वान्टाजमको फन्डा हेर त यहाँ, यो क्वान्टाजममा 280वटा मोलिक्युल हुन्छ है। इच क्वान्टाजमको कुरा गरिरहेको छु मैले। त्यसमा 230वटा क्लोरोफिल हुन्छ, 50वटा क्यारोटिनोइड्स हुन्छ है। 230 क्लोरोफिलमा हेर त 160 70 है, 160 हुन्छ क्लोरोफिल ए, 70 हुन्छ chlorophyll B. It is composition of each quantasome, ठिक छ? ठिक छ यहाँसम्म?
Yes sir.
ल अब क्वान्टाजमको बारेमा नि बुझ्यौ, ठिक छ। यो अब तिमीहरूले जान्नु पर्यो लाइट रियाक्सनमा र डार्क रियाक्सन भनेको छु मैले, लाइट रियाक्सन र अर्को डार्क रियाक्सन, ठिक छ? डार्क रियाक्सन
माथिको देखाइदिनु नि एकचोटि।
ल हेर,
हो सर।
ल भयो है। ल लाइट रियाक्सन र डार्क रियाक्सन, लाइट रियाक्सन कहाँ अकर गर्छ भनिदेऊ त मलाई। अकर्स इन कहाँ?
Grana.
Stroma region.
कहाँ?
Stroma.
Grana sir, grana.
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 अनि डार्क रियाक्सन कहाँ?
स्ट्रोमामा।
Stromal region.
स्ट्रोमामा है। ल, अब लाइट रियाक्सनमा के बन्छ भन त? लाइट रियाक्सनमै ग्लुकोज बन्ने हो र?
होइन सर,
एटिपी भन्छ सर।
NADPH, NADPH।
होइन, H2O चाहिँ O2 मा कन्भर्ट हुन्छ अनि एडिपी बन्छ।
एडिपिएच, एडिपी भन्छ,
एटिपी भन्छ sir, ATP.
ATP
एसिमिलेटरी power भन्छ सर।
के भन्छ अरे?
Assimilatory power.
NADH2 भन्नु।
ल हेर, के भन्दा लाइट रियाक्सनमा जहिल्यै पनि एटिपी एन्ड NADPH2 चाहिँ के हुन्छ? सिन्थेसाइज हुन्छ। के हुन्छ? सिन्थेसाइज हुन्छ। त्यही लाइट रियाक्सनमा बनेको एटिपी र NADPH2 dark रियाक्सनमा गएर के हुन्छ?
युज हुन्छ होइन?
युटिलाइज
हो, युज हुन्छ है। यो एकदम मेजर डिफरेन्स हो। ATP and NADPH2 are utilize. Dark रियाक्सनमा कहिल्यै पनि एटिपी र NADPH2 निस्किँदैन, जहिले पनि कतिवटा युटिलाइज भयो भनेर सोध्छ है तिमीहरूले। अनि कतिवटा युटिलाइज भयो भन्ने घोक्छौ, क्वेसन सोधिदिन्छ कतिवटा निस्क्यो भनेर, अनि एन्सर जेरो हुन्छ, अनि उल्टो उल्टो लगाएर आउँछौ, ल क्वेसन मिस्टेक भन्छौ होइन। त्यस्तो होइन, तिमीहरू ओभर कन्फिडेन्ट भएको है। ल, लाइट रियाक्सनमा कतिवटा युटिलाइज गर्यो भन्यो भने जहिले पनि जेरो निकाल्छ मात्रै है। ल हेर, अब लाइट रियाक्सनमा फोटो सिस्टमहरू युज हुन्छ,
हुन्छ sir.
Yes sir.
हुन्छ।
photo system
Photo system A, photo system B.
Utilize या। अनि डार्क रियाक्सनमा फोटो सिस्टम युटिलाइज हुँदैन, सिस्टम are not utilize है। ल हेर, अब तिमीहरूलाई एउटा कुरा के चाहिँ थाहा हुनुपर्छ भन्दा यो एटिपी र NADPH2 लाई एकैचोटि भन्नु पर्यो भने के भनिन्छ भन्दा एसिमिलेटरी पावर्स भनिन्छ। के भनिन्छ अरे? के भनिन्छ?
Assimilate.
Assimilatory power.
Sir आवाज नआयो।
के भनिन्छ? एसिमिलेटरी पावर्स भनिन्छ है। ल अब हेर त, यो लाइट रियाक्सन र डार्क रियाक्सनको अरू कुरो तिमीहरूले जान्नै परेन, बस एउटा कुरा के जान्ने भन्दा अब अझै एउटा छ। ल, लाइट रियाक्सनलाई के पनि भनिन्छ, नाम भन त? Hills.
Hillman's reaction.
Dark रियाक्सनलाई के पनि भनिन्छ?
Blackman reaction.
Blackman's reaction. ल, यो भइसकेपछि तिमीहरू अब हामी जाउँ। ल, पहिला लाइट रियाक्सनमा पढ्नु पर्यो, किनभने हामीलाई डार्क रियाक्सनमा हो ग्लुकोज बन्ने, लाइट रियाक्सनमा त होइन। अनि लाइट रियाक्सनमा हामीलाई के चाहियो अब? एटिपी र NADPH2 चाहियो कि चाहिएन?
चाहियो सर।
चाहियो, त्यो क्रिएट गर्नु।
चाहियो।
ल, अब तिमीहरूलाई मैले अघि फोटो सिस्टमको बारेमा भने, एकछिन यसको बारेमा पनि हेर्दै मेरो फोटो सिस्टम है। फोटो सिस्टम भने कस्तो हुन्छ भन्दा ट्याक्क लाएर अलि मिलेन, तिमीहरूले सायद यो पढाइ पनि छैन होला कलेजमा, पढाइन्न
पढिसक्यौँ सर।
सर कुन जस्तो हुन्छ होइन?
यो सिस्टमको के यो यस्तो हुन्छ फोटो सिस्टम।
छैन सर।
ल हेर, साइड साइडमा के हुन्छ? इलेक्ट्रोन्स हुन्छ। के हुन्छ? इलेक्ट्रोन्स। बिचमा के हुन्छ? क्लोरोफिल पिगमेन्ट्स हैन। अनि त्यसपछि यो साइड साइडकोलाई के भन्छ? Harvesting site or antenna pigment, or antenna pigment है, harvesting site or antenna pigment. अनि क्लोरोफिल पिगमेन्ट्सको यो भएकोलाई, यो साइटलाई के भन्छ भन्दा रियाक्सन सेन्टर, रियाक्सन सेन्टर है। ल, this is structure of photo system, structure of photo system है, this is the structure of photo system. अब तिमीलाई हामीलाई थाहा छ फोटो सिस्टम दुईटा हुन्छ हैन, हामीले पढे अनुसार फोटो सिस्टम 1 र के हुन्छ? फोटो सिस्टम 2 हुन्छ। हेर है, फोटो सिस्टम 1 र फोटो सिस्टम 2। अब मलाई एन्सर भन त,
सर, हल्का माथि।
ल
थोरै भयो सर।
एकैछिन सर है।
अझै माथि।
सर त्यो रियाक्सन सेन्टर पछि के लेख्नु भएको छ त?
रियाक्सन सेन्टर पछि केही लेखाइन, स्ट्रक्चर अफ फोटो सिस्टम।
भयो सर।
भयो भयो। ल अब हेर त, यो फोटो सिस्टमलाई एक्साइट गर्नको लागि कति वेभलेन्थको लेट्स के अरे वेभलेन्थको लाइट चाहिन्छ फोटो सिस्टम वानलाई एक्साइटमेन्ट गर्न?
हजुर सर।
इलेक्ट्रोन 700।
700।
ल P 700 nm, टूलाई
P6
680।
680 nm। अब हेर है, यो इलेक्ट्रोन एक्साइटेसनको फन्डा चाहिँ के हुन्छ भन्दा पहिला सुरुमा लाइट आयो, फोटो सिस्टमलाई हान्यो, त्यसपछि यो इलेक्ट्रोन्सहरू सबै रिजोनेटिङ इफेक्ट के यसले यसलाई यसले यसलाई यसले यसलाई एक्साइट गर्ने, ठिक छ। यसरी रिजोनेटिङ इफेक्टबाट के हुन्छ, एक्साइटमेन्ट हुन्छ है। यो कुरा बुझ्नुपर्छ। अब अर्को तिमीहरूले लाइट रियाक्सनमा दुईटा फोटोफोस्फोराइलेसन पढ्छौ नि, एउटा साइक्लिक अर्को के नन Cyclic पढ्यौ होइन?
No. Yes sir.
ल मलाई भन त, फोटो सिस्टम वान चाहिँ साइक्लिकमा युज हुन्छ कि नन साइक्लिकमा?
साइक्लिक।
साइक्लिकमा कि नन साइक्लिक?
दुवैमा हुन्छ।
दुइटैमा युज हुन्छ।
दुवैमा।
के रे?
दुइटैमा।
साइक्लिक नन साइक्लिक दुवैमा हुन्छ I guess.
ल both in cyclic and non cyclic. अनि टू नि
नन साइक्लिक।
नन साइक्लिकमा मात्रै। अब एउटा कुरा के मानौ भन्दा यी मैले यहाँ सुरुमा बिचमा क्लोरोफिल पिगमेन्ट्स हुन्छ भनेको छु नि फोटो सिस्टममा, त्यही भएर फोटो सिस्टममा वानमा चाहिँ के थाहा पाऊ भन्दा क्लोरोफिल ए को नम्बर चाहिँ बढी हुन्छ बी भन्दा, अनि टूमा चाहिँ क्लोरोफिल बी को बढी हुन्छ ए भन्दा है। ल
सर रिनल भनेको के हो? रिनल
के भनेको?
रिनल रिनल
रिनल भने त किडनीसँग रिलेटेड होइन र भाइ, कहाँ रिनल आयो देख्यौ?
के
रिनल होइन सर, रेनल होला।
साइट अफ लाइट रियाक्सनमा रिनल पढेको थियो त्यो लाइब्रेरीतिर, त्यही भएर सोधेको।
ए लिनल भने कि लिनल भने कि लिनल के भने भन त? म त renal.
RENAL।
RE
NAL।
कहाँ पढ्यो यो?
लाइब्रेरीमा एउटा बुक पढ्दै थिएँ नि, त्यसैमा थियो त, एडभान्स भनेर बुक थियो र।
आरई के भन्यो रे? यो त कहाँ छ? आरई
RENAL।
NAL renal.
हजुर सर।
रिनल भने फोटोसिन्थेसिसमा पनि छ। साइड रिनल साइड भन्यो भने त
साइट अफ लाइट रियाक्सन भनेर लेखेको थियो, त्यही भएर सोधेँ।
रिनल साइड त होइन होला भाइ, त्यो उमै ग्रानै भन्न खोज्यो तर रिनल भन्ने त मैले सुने छैन है।
हुन्छ सर।
ल ल अब जाउँ हामी लाइट रियाक्सनमा, ठिक छ? लाइट रियाक्सन है, के रियाक्सन?
सर
हजुर
त्यो एन्टेना पिगमेन्टमा चाहिँ कुन क्लोरोफिल हुन्छ कि नै?
कहाँ छ र एन्टिना? ए यसमा हुँदैन, इलेक्ट्रोन्स मात्रै हुन्छ कि बिचमा मात्रै, रियाक्सन सेन्टरमा मात्रै क्लोरोफिल।
ए
एसेसरी पिगमेन्ट्सहरू हुन्छ होइन र त्यसमा त?
सर क्लोरोफिल एलाई हजुर एन्टेना पिगमेन्ट लेख्नु भएको छ नि।
अलिअलि अँ त्यो हुन्छ, एक दुईटा हुन्छ कि, तर त्यो मेजर चाहिँ इलेक्ट्रोन्स हुन्छ कि, त्यसमा हामी त्यो त्यसरी डिप अलिअलि हुन्छ, धेरै हुन्न, तर धेरै चाहिँ बिचमा हुन्छ भने हो कि।
ए सर।
ल लाइट रियाक्सनमा जाउँ हेर। लाइट रियाक्सनको अर्को नाम के हो?
Hill reaction.
अब हेर है, म तपाईँहरूलाई लाइट रियाक्सन ट्याक्क बुझाइदिन्छु। ग्रानाको एउटा मैले थाइलाकोइडको पार्ट निकालेँ, हेर है, एउटा थाइलाकोइडको पार्ट निकालेँ। ल हेर, यो एउटा थाइलाकोइडको पार्ट भयो। यहाँ के हुन्छ भन्दा दुईटा फोटो सिस्टम त हामीले पढ्यौँ हेर, एउटा फोटो सिस्टम यहाँ भयो, अर्को फोटो सिस्टम यहाँ भयो। हेर अब यो एउटा फोटो सिस्टममा जस्तै ल हेर, यी यस्तो यता यता इलेक्ट्रोन हुन्छन्, बिचमा त्यो हुन्छ नि त होइन, इलेक्ट्रोन इलेक्ट्रोन। ल यो फोटो सिस्टम 1 भयो, यो फोटो सिस्टम 2 भयो है। अब पहिलो काम के हुन्छ भन्दा लाइट आउँछ, लाइट आउँछ कहाँ हिर्काउँछ? लाइट आउँछ Photo system 1 मा हिर्काउँछ होइन, हो कि होइन?
Photo system.
यस।
Yes sir.
ल लाइट आएर हिर्काइसकेपछि यी इलेक्ट्रोन चाहिँ रिजोनेटिङ इफेक्टबाट एक्साइट हुन्छन् कि हुन्नन्?
हुन्छन्, एक्साइट हुन्छन्।
हो, इलेक्ट्रोन एक्साइट भइसकेपछि त्यही बस्छन् कि उडेर जान्छन्?
उडेर जान्छन्।
उडेर जान्छन्, ठिक छ। ल उडेर गयो भने पहिला उडेर च्याप्प जान्छन्, त्यसपछि यही एउटा फेरोडक्सिन रिड्युसिङ सब्सट्यान्स भन्ने हुन्छ, यसले जब इलेक्ट्रोन पाउँछ तर यसले आफूसँग भएको एनएडिपीलाई NADPH2 मा कन्भर्ट गरिदिन्छ, ठिक छ। यहाँसम्म बुझ्यो होइन? लाइट रियाक्सन एउटा दिमागमा चाहिँ के राख्नु पर्यो भन्दा जहिले पनि लाइट रियाक्सन पढ्ने भनेको हामीले एटिपी र NADPH2 बनाउन हो भन्ने कुरो त बुझायो नि होइन है?
Yes.
ल हेर,
एटिपी र NADPH2 बनाउने।
लाइट रियाक्सन यही त भनेको नि भाइ, बल्ल बुझ्यौ क्या हो?
ल सर, ल होइन बुझेँ।
एटिपी PS2 synthesis. ल हेर, अब हेर त यो चारवटा इलेक्ट्रोन लाइट आयो, चारवटा इलेक्ट्रोन एक साइड भयो माथि गयो। अब फोटो सिस्टम 1 लाई इलेक्ट्रोनको कमी छ कि छैन? आफ्नो इलेक्ट्रोन त उडेर गयो, अब यसलाई इलेक्ट्रोनको कमी छ कि छैन?
छ।
कसले दिन्छ?
फोटोलाइसिस वाटरबाट।
होइन बाबु, त्यो दिन्छ फोटो सिस्टम 2 ले। कसले दिन्छ अरे?
Photo system 2।
हो, फोटो सिस्टम 2 ले आफूसँग भएको चारवटा इलेक्ट्रोन्स डिफ्रेन्ट साइटोक्रोम कम्प्लेक्समा पठाएर लास्टमा फोटो सिस्टम 1 लाई दिन्छ। हेर अब यसरी फोटो सिस्टम 1 सँग भएको इलेक्ट्रोनको कमी कसले पुरा गरिदियो?
Photo system second.
Yes.
Photo system second. अनि फोटो सिस्टम सेकेन्डसँग अब इलेक्ट्रोनको कमी छ कि छैन?
Yes sir.
छ सर।
हो। अब यो ल्युमेनमा जहिले पनि वाटर प्रेजेन्ट हुन्छ। हेर यो वाटरको अब के हुन्छ? फोटोलाइसिस हुन्छ। के हुन्छ?
फोटोलाइसिस।
फोटोलाइसिस। अब यो चारवटा इलेक्ट्रोन, यो हेर न, यो चारवटा इलेक्ट्रोन ट्याक्क जान्छ यो फोटो सिस्टम 2 मा गएर यसलाई पनि आफ्नो इलेक्ट्रोनको कमी के गरिदिन्छ? पुरा गरिदिन्छ। के गरिदिन्छ?
पुरा गरिदिन्छ।
हो। अब हेर त फोटो सिस्टम 1 लाई भएको इलेक्ट्रोनको कमी 2 ले पुरा गरिदियो, 2 लाई भएको वाटरले पुरा गरिदियो, अनि NADPH2 पनि निस्किसक्यो। अब यो H+ ions चाहिँ के हुन्छ भन्दा डिफ्रेन्ट F1 F0 पार्टिकल्सबाट ट्याक्क लाएर एउटा एटिपी भएर निस्किन्छ। It is overall light reaction. अनि हेर न अक्सिजन चाहिँ के हुन्छ भन्दा कसैले लिँदैन, यो उडेर जान्छ क्या। त्यही भएर अहिले अक्सिजन निस्केको थियो नि हाम्रो फर्स्ट रियाक्सनमा, होइन? ल यसरी के हुन्छ भन्दा लाइट रियाक्सन कम्प्लिट हुन्छ र एटिपी र NADPH2
सर हाइड्रोजन चाहिँ के को लागि भन्नुभएको? रिडक्सनको लागि हो?
एटिपी
एटिपीमा भन्नाले कस्तो हुन्छ?
Sir
हाइड्रोजन चाहिँ एटिपीमा कन्भर्ट हुन्छ।
सर त्यो एफइएस लेख्नुभएको?
फेरोडक्सिन रिड्युसिङ सब्सट्यान्स हो, यसले चाहिँ यो इलेक्ट्रोन समात्ने मात्र काम गर्छ, यही स्पेसमा बसिरहेको घुमिरहेको हुन्छ। यसो काम भनेको चाहिँ इलेक्ट्रोन्स कहाँ आउँछ र समातौँला भनेर बसिरहेको हुन्छ है।
यो काम क्लोरोप्लास्ट भयो।
त्यो के पाथ थ्रुबाट हाइड्रोजन एटिपीमा कन्भर्ट हुन्छ?
सर फियोफाइटिन एफइएसमा के फरक छ सर?
म भन्छु त्यो साइकलले पढाउँछु। फियोफाइटिन भनेको डिफ्रेन्ट साइटोक्रोम कम्प्लेक्सको, डिफ्रेन्ट साइटोक्रोमहरूको कम्प्लेक्स हो। एफइएस भनेको अब सिङ्गल भइहाल्यो, यो चाहिँ फोटो सिस्टम 1 वाला चाहिँ एफइएसले समाउँछ, फियोफाइटिन चाहिँ 2 वाला समाउँछ। अहिले म साइकल बनाउँछु कि यतिमै कम्प्लिट। यो त मैले जस्ट समरी मात्रै भनिदिएको।
सर त्यो हाइड्रोजन के को थ्रुबाट एटिपीमा कन्भर्ट हुन्छ?
F1 F0 particles हुन्छन्, एटिपी सिन्थेटेजवाला कुरा हुन्छ भित्र।
सर यो क्लोरोप्लास्ट भएको काम हो।
हजुर
यो सबै काम चाहिँ क्लोरोप्लास्ट भयो।
के भन्छ बुझेन भाइ यार तिम्रो आवाजै आएन।
यो के लाइट रियाक्सन चाहिँ क्लोरोप्लास्ट भयो, गोलो के बनाउनु क्लोरोप्लास्ट हुन्छ।
क्लोरोप्लास्ट, क्लोरोप्लास्टको पनि यो मैले सेप अहिले त एउटा थाइलाकोइडको देखाएको, यी एउटा ग्रानालाई निकालेँ, के अरे ग्रानाबाट एउटा थाइलाकोइड निकालेँ, अनि एउटा थाइलाकोइडभित्र यस्तो यस्तो रियाक्सन हुन्छ भनेर तिमीहरूलाई देखाएको मात्रै हो।
त्यो फोटो सिस्टम सेकेन्डले फोटो सिस्टम वानलाई दिने इलेक्ट्रोन कतिवटा हुन्छ? दुईवटा हुन्छ है?
होइन चारवटै हुन्छ, जतिवटा गयो त्यतिवटै दिन्छ भाइ। वाटरबाट पनि चाँडै आउँछ नि त, सबै फुलफिल हुन्छ क्या। तिमीहरूले एउटा के बुझ्नु पर्यो भन्दा लाइट रियाक्सन भनेको इलेक्ट्रोनको खेल हो। के को खेल हो?
इलेक्ट्रोनको खेल।
हो, इलेक्ट्रोन यताउता घुम्दा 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 के हुन्छ भन्दा बल्ल पावर चाहिँ इलेक्ट्रोनको पावर चाहिँ एटिपी र NADPH2 मा आउँछ। अब तिमीहरूलाई मैले साइकल ट्याक्क देखाएपछि झ्याप झ्याप बुझ्छौ है त। अब एकछिन यहाँ हेर, पहिला जाउँ हामी नन साइक्लिक फोटोफोस्फोराइलेसनमा, ठिक छ? नन साइक्लिक फोटोफोस्फोराइलेसन, है। यहाँ हेर त, यसमा मैले तिमीहरूले अब प्याट प्याट भन्छौ, पहिला सुरुमा लाइट आएर कसलाई हिर्काउँछ अरे? ल तिमीहरूले यो अहिले भनेनौ भने म तिमीहरूलाई अझ योभन्दा अर्को कुरा पढाउँछु पहिला, अनि बल्ल यो पढाउँछु। ल ल यहाँ हेर, पहिला सुरुमा स्टेप्स भन त मलाई, भन्दै भन्दैनौ, स्टेप्स अफ लाइट रियाक्सन भन त। ल स्टेप्स अफ लाइट रियाक्सन, पहिलो स्टेप के हो?
फोटो सिस्टम 1 को इलेक्ट्रोन एक्साइट हुने।
होइन भाइ, एक्साइट हुनुभन्दा अगाडि के आइरहेछ?
क्लोरोफिलमा Light.
Light sir.
हो, एब्जर्प्सन अफ लाइट होइन, पहिला पहिला त लाइट एब्जर्ब गर्नु पर्यो नि त। तिमीहरूलाई क्वेसन सोध्न सक्छ क्या, फर्स्ट फिजिकल प्रोसेस के हो भनेर, के हो? एब्जर्प्सन अफ लाइट हो है। तर धेरै जसो अप्सनमा एब्जर्प्सन अफ लाइट नराखिकन के राखिदिन्छ भन्दा दोस्रो के हुन्छ अब लाइट आइसकेपछि?
Excitation.
हो, Of electrons है।
Photo system 1.
इलेक्ट्रोन्स के हुन्छन्? एक्साइट हुन्छन्। लाइट आउँछ, इलेक्ट्रोन्स एक्साइट हुन्छ। अनि त्यसपछि थर्ड प्रोसेस के हो?
Photolysis.
Photo Of water.
Photolysis of water.
नझुक्किनु है, फर्स्ट फिजिकल प्रोसेस भन्यो भने अप्सनमा एब्जर्प्सन अफ लाइट छ भने एब्जर्प्सन अफ छैन भने एक्साइटेसन अफ इलेक्ट्रोन्स। तर फर्स्ट केमिकल प्रोसेस भनेर भनिदियो भने फोटोलाइसिस अफ वाटर है। ल चौथो अनि के छ? फोटो फोस्फोराइलेसन। फोटोफोस्फोराइलेसन। हेर त, यो फोटोफोस्फोराइलेसनमा दुईटा कुरा हुन्छ। एउटा के हुन्छ, एडिपी प्लस इनअर्ग्यानिक फस्फेटबाट के बन्छ?
ATP.
ATP.
ATP. अर्को के हुन्छ भन्दा NADP plus plus 2H plus plus 2 इलेक्ट्रोनबाट के भन्छ?
NAD.
NADH2 भन्छ। ठिक छ। हेर त, यो फोटोफोस्फोराइलेसनको यो रियाक्सन कुन चाहिँ साइन्टिस्टले दिएका हुन्? कहिलेकाहीँ यो पनि सोध्दैला, थाहा पाइराख। आर्नन एन्ड इटल है। इटल भनेको कोवर्कर भयो, साइन्टिस्टको नाम होइन, आर्नन भनेको साइन्टिस्ट भयो। यो साइन्टिस्टले चाहिँ फोटोफोस्फोराइलेसनको बारेमा भन्यो है। ल बल्ल यति अब तिमीहरूले स्टेप थाहा पायो होइन। अब तिमीहरूलाई अर्को एक्स्ट्रा कुरा, जहिले पनि NAD plus र NADP प्लसमा कुन चाहिँ युनिभर्सल हो, कुन चाहिँ नेचुरल हाइड्रोजन एक्सेप्टर भनेर सोध्छ क्या। तिमीहरूलाई म सम्झिन सजिलो बनाइदिन्छु हेर। NAD Plus हो युनिभर्सल हाइड्रोजन एक्सेप्टर, अनि NADP plus हो नेचुरल हाइड्रोजन एक्सेप्टर।
NAD plus.
मलाई भन त, नेचुरल भनेको नेचर, नेचर भनेको के हो नेपालीमा? प्रकृति होइन। यी प्रकृतिबाट पी निकाल्दै भएर यी NADP, जहाँ पी छ त्यो प्रकृतिसँग रिलेटेड भयो, यानि कि के भइदियो? नेचुरल हाइड्रोजन एक्सेप्टर है। सम्झिन सजिलो बनाइदिएको मात्रै, ठिक छ? ठिक छ।
Yes sir.
ल अब बल्ल म साइकल बनाउँछु है त। त्यसो भने अब तिमीहरूले भन्न सक्छौ होला, मैले स्टेप भनिसकेपछि नन साइक्लिक माथि लाने, ल नन साइक्लिक फोटोफोस्फोराइलेसन। हेर त, नन साइक्लिक किन भनियो? जहाँबाट इलेक्ट्रोन उडेर गएको त्यसकै आफ्नै इलेक्ट्रोन फर्क्या भए पो साइक्लिक भन्नु, आफ्नो फर्केन अरूले दिन पर्यो भनेपछि के भइदियो एकैचोटि? के भइदियो?
Non cyclic.
Non cyclic.
Non cyclic, non cyclic भइदियो होइन। ल अब हेर त, पहिला सुरुमा थाहा पाऊ, पहिला सुरुमा PS1 हुन्छ, लाइट आउँछ, कसलाई हिर्काउँछ अरे? फोटो सिस्टम फर्स्टलाई। अनि फोटो सिस्टम फर्स्टको इलेक्ट्रोन उडेर जान्छ कि यहीँ बस्छ? एक्साइट हुन्छ कि हुँदैन?
एक्साइड हुन्छ सर।
हुन्छ, Excite भयो।
Excite.
ल चारवटा इलेक्ट्रोन कसले समात्यो? फेरोडक्सिन Reducing substance ए है।
FeS.
ल यहाँ म नाम पनि लेखिदिन्छु, ferredoxin reducing substance, FERRO, ferredoxin reducing substance है। अनि यो फेरोडक्सिन रिड्युसिङ सब्सटेन्सले यतिखेर इलेक्ट्रोन पाइसकेपछि आफूसँग भएको NADP लाई दुईटा NADPH2 मा पनि कन्भर्ट गरिदियो, ठिक छ? यहाँसम्म ठिक छ है। अब हेर त, फोटो सिस्टम 1 मा भएको इलेक्ट्रोन एक्साइट भयो। फोटो सिस्टम 1 लाई इलेक्ट्रोनको कमी छ कि छैन? छ कि छैन? छ। कसले दिन्छ? फोटो सिस्टम 2 ले दिन्छ। कसले दिन्छ रे?
Photo system second.
कसले दिन्छ? फोटो सिस्टम 2 ले। यहाँ हेर है, यो फोटो सिस्टम 2 ले पहिला आफ्नो इलेक्ट्रोन पठाउँछ PHAEO pheophytin. Pheophytin भनेको भाइले पनि सोधेको थियो, डिफ्रेन्ट साइटोक्रोम कम्प्लेक्सलाई एकैचोटि भन्नु पर्यो भने फियोफाइटिन, साइटोक्रोम BC सबै एकैचोटि गरेर गुलुमै भन्नु पर्यो भने फियोफाइटिन। त्यसपछि के हुन्छ भन्दा यो फियोफाइटिनबाट अर्को जान्छ प्लास्टोक्विनोनमा, प्लास्टोक्विनोन पछि जान्छ साइटोक्रोम एफमा, त्यसपछि प्लास्टोसाइनिन हुँदै यो चारवटा इलेक्ट्रोन जहाँ थियो त्यहीँ गएर यी। अब यो हेर plastoquinone, plasto QUIONE quinone, cytochrome F, cytochrome F, अनि त्यसपछि प्लास्टोसाइनिन, प्लास्टोसाइनिन। त्यतिखेर यतिखेर के हुन्छ भन्दा यतिखेर यो PQ देखि CF जाने बेलामा एउटा एटिपी पनि रिलिज हुन्छ, ठिक छ। अब हेर त, फोटो सिस्टम 1 लाई भएको इलेक्ट्रोनको कमी फोटो सिस्टम 2 ले पुरा गरिदियो। अब फोटो सिस्टम 2 लाई भएको इलेक्ट्रोनको कमी कसले पुरा गरिदिन्छ अरे?
वाटरको फोटोलाइसिस।
वाटरको फोटोलाइसिस भएर यी 4 H plus plus 4 electron plus oxygen, त्यसपछि यो इलेक्ट्रोन कहाँ गयो? फोटो सिस्टम 2 मा गयो। It is overall cyclic photophosphorylation. कुरो बुझ्यौ? कुरो बुझ्यौ? अब तिमीलाई क्वेसन सोध्छ, नन साइक्लिक फोटोफोस्फोराइलेसनमा कतिवटा एसिमिलेटरी पावर्स बन्छ भनेर सोध्छ। कतिवटा?
तीन।
दुई।
तीनवटा हो र?
तिनवटा एसिमिलेटरी पावर्स, ठिक छ। अब तिमीहरूले के बुझ्नु पर्यो भन्दा त्यसरी तिनवटा भनेर सोध्दैन, सोध्छ के भन्दा, सरी तिन नै लेखेको छु फेरि, सोध्छ के भन्दा दुईटा NADPH2 अनि एउटा ATP, 2 NADPH2 and 1 ATP are released है। ल ठिक छ,
सर एकछिन फियोफाइट भनिदिनु न।
ठिक छ। ल this is non cyclic photophosphorylation भन त, बुझ्यौ कि बुझेनौ?
बुझ्यो सर। सर एनइबीमा कस्तो प्रश्न आउँछ यहाँबाट फोटो सिस्टमबाट?
के अरे भाइ?
फोटोसिन्थेसिसबाट यो साइक्लिक बनाउन पनि क्वेसन आउँछ होला।
यस्तो हो कि एकचोटि तिमीहरूको निटमा यो उमा चाहिँ यो प्लास्टोक्विनोन कहाँबाट कहाँ जाने बेलामा चाहिँ एटिपी निस्किन्छ भनेर सोधेको छ। नेपालमा त्यस्तो सोध्दैन। नेपालमा अहिलेसम्म सोधेको भने यो कतिवटा एटिपी र कतिवटा NADPH2 मात्रै हो कि यो साइक्लिक नन साइक्लिकबाट।
हो सर। अनि एनइबीमा कस्तो सोध्छ नि सर यहाँबाट?
एनइबीमा त साइकलै बनाउनु पर्यो, यही साइकल बनाउने त।
ए ओके सर, एक्सप्लेनेसन पनि हाल्नुपर्छ।
निटको क्वेसन के भयो?
निटको क्वेसन चाहिँ यो PQ देखि साइटोक्रोम एफ जाने बेला एटिपी निस्किएको छ नि, हो यो कहाँदेखि कहाँ जानेमा एटिपी निस्किन्छ भनेर सोधेको।
ए, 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 हस्।
सर फ्याटोफाइनिन भनेको के?
ल अब नन साइक्लिक भयो है त। अब जाउँ हामी साइक्लिकमा।
सर अलि फ्याटोफाइटिनको बारेमा भन्नु न।
फ्याटोफ्यारिङ होइन, के हो फ्याटोफ्यारिङ भने?
फियोफाइट भन्छ।
फियोफाइटिन भने नि, फियोफाइटिन भनेको जस्तै साइटोक्रोम एफ यहाँ आयो होइन, डिफ्रेन्ट के साइटोक्रोम पहिला सुरु primary acceptor, cytochrome B, cytochrome C सबै यो ल्याङ ल्याङ यसरी लेख्न भन्दा बरु एकैचोटि सबैलाई एकैचोटि एउटा नाम दिँदाखेरिमा फियोफाइटिन भनेर दिएको के।
ए ओके सर।
सर त्यो भित्र फेरि साइटोक्रोमहरू पनि छन्।
साइटोक्रोमको डिफ्रेन्ट साइटोक्रोमको एकैचोटि एक मुष्टलाई के भनेको फियोफाइटिन भनेको।
त्यो साइटोक्रोम B6 पनि हुन्छ नि।
हुन्छ हुन्छ त्यही हुन्छ। अहिले साइक्लिकमा आउँछ फेरि है। ल हेर, साइक्लिक फोटोफोस्फोराइलेसन, साइक्लिक भयो त फेरि साइक्लिक फोटो फोस्फोराइलेसन है, साइक्लिक फोटोफोस्फोराइलेसन। अब हेर, यो साइक्लिकमा त झन् केही छैन, नन साइक्लिक बुझ्यो भने त हेर त, यो फोटो सिस्टम 1 थियो, लाइट आयो, हिर्कायो, त्यतिखेर चारवटा इलेक्ट्रोन गएको थियो, अहिले एउटा इलेक्ट्रोन जान्छ फेरोडक्सिन रिड्युसिङ सब्सट्यान्समा। यो फेरोडक्सिन रिड्युसिङ सब्सट्यान्सले यो इलेक्ट्रोनबाट आफ्नो यता साइकल लान सक्दैन, त्यही भएर यतै घुमाइदिन्छ, इलेक्ट्रोन पास गरिदिन्छ साइटोक्रोम B6। अघि भाइले भने जस्तो अघिको फियोफाइटिनमा थियो, तर साइक्लिकमा चाहिँ यो कहाँ पास गरिदिन्छ, सिधै साइटोक्रोम B6 मा गरिदिन्छ।
यतिखेर एउटा इलेक्ट्रोन किन जान्छ र?
त्यसपछि प्लास्टोक्विनोन अघिको जस्तै क्या साइटोक्रोम F है, त्यसपछि प्लास्टोसाइनिन, अनि हुँदै त्यही एउटा इलेक्ट्रोन जहाँको तै आउँछ। This is cyclic photophosphorylation. हेर त यो एफइएसले साइकल यतातिर लगेन, त्यही भएर यहाँ NADPH2 बनेन। त्यसपछि मात्र के बन्यो भन्दा जब एफइएसबाट साइटोक्रोम B6 मा गयो एउटा एटिपी निस्कियो, अर्को चाहिँ ट्याक्कै प्लास्टोक्विनोनमा के हुन्छ, एटिपी निस्किन्छ। यसरी साइक्लिक फोटोफोस्फोराइलेसन पनि कम्प्लिट भयो। त्यसपछि यो साइक्लिकबाट के पायौँ हामीले भन्दा नि प्लान्टले 2 ATP are release है, दुईटा एटिपी के भयो, रिलिज भयो।
सर यतिखेर एउटा इलेक्ट्रोन किन जान्छ?
सर त्यो सेकेन्डको एटिपी कहाँबाट निस्क्यो अरे?
हजुर हजुर,
त्यो सेकेन्डको एटिपी कहाँबाट निस्केको?
सेकेन्ड रिएक्टिभ
त्यो सेकेन्डवाला एटिपी।
ए ठ्याक्कै प्लास्टोक्विनोन बिचमा, दुईटाको बिचमा होइन कि प्लास्टोक्विनोनबाटै निस्केको।
ए हुन्छ सर।
सर मैले सोध्न खोजेको PS1 ले यतिखेर एउटा इलेक्ट्रोन किन इमिट गर्ने?
त्यो लाइट के हो कि चाँडा त्यो आफूलाई साइक्लिक गर्नु पर्यो भने त्यही नै हुन्छ, लाइटको इन्टेन्सिटी त्यो कम आएर साइक्लिक गर्नु पर्यो भने त्यही नै हुन्छ, प्लान्टको यो आफ्नो उनै हो,
त्यो साइक्लिक फोस्फोराइलेसन हुनलाई कति वेभलेन्थको लाइट चाहिन्छ?
त्यस्तो स्पेसिफिक छैन भाइ, त्यस्तो स्पेसिफिक छैन, ठिक छ।
भयो सर।
ल भयो है, यो भयो तिमीहरूको लाइट रियाक्सन, ठिक छ। लाइट रियाक्सनमा अरू केही पनि थाहा पाउनु परेन कि बस के थाहा पाउनु पर्यो भन्दा कतिवटा एसिमिलेटरी पावर्स निस्किन्छ। एउटा कुरा एसिमिलेटरी पावर्स निस्किन्छ भन्ने थाहा पाउनु पर्यो, कहाँ कहाँबाट निस्किन्छ भन्ने कुरो थाहा पाउनु पर्यो, अनि कतिवटा निस्किन्छ भन्ने थाहा पाउनु पर्यो। अब तिमीहरूले के थाहा छ भन्दा लाइट रियाक्सनमा निस्केका यस्ता यी एटिपी र NADPH2 dark रियाक्सनमा गएर के हुने हुन्,
यो।
न्युट्रलाइज हुन्छ।
के हुने हुन्, युटिलाइज हुने हुन्, ठिक छ। ल भोलि हामीले
सर साइक्लिकमा NADPH2 बन्दैन।
के अरे
साइक्लिक फोटोफोस्फोराइलेसनमा त्यो NADPH
बन्दैन, एउटा electron उसले एउटा इलेक्ट्रोन यतै साइटोक्रोममा पास गरिदिन्छ क्या, यता लाँदैन उसले, यता दिँदै दिँदैन, सिधै साइटोक्रोममा पास गरिदिन्छ, उसले NADPH2 तिर बनाउँदै बनाउँदैन।
यस्तो लेख्दाखेरि हामीले फेरोडक्सिन रिड्युसिङ सब्सटेन्सदेखि चाहिँ साइटोक्रोम B6 भन्दाखेरि एपिडी रिलिज हुन्छ भनेर त्यसो लेख्नु।
अँ हो त्यसरी लेख्नु।
र त्यसको हिस्ट्री पढ्नु पर्दैन, कुन साइन्टिस्टले कसरी कसरी भन्यो त्योहरू पढ्नु पर्दैन?
हिल्सले भन्यो नि त, त्यही भएर हिल्स रियाक्सन भने नि त। कहाँ गयो यी रोबर्ट हिल्स हो कि हिल्स रियाक्सन भनेको पहाडको टुप्पोमा हिँड्ने होइन, साइन्टिस्टको नाम हो हिल्स है, हिल्सको कन्सेप्ट हो यो। ल आजलाई अब डार्क रियाक्सन सुरु नगरौँ, तिमीहरूले लाइट रियाक्सन फोटोसिन्थेसिस हेर त, हामी कहाँबाट पढ्दै आएको थियौँ आज, धेरै पढ्यौँ होला। ल हेर है, फोटोसिन्थेसिस एनाबोलिक हो के हो कसो हो, पूर्वमा यो वाटरको कुरा गऱ्यौँ, फेरि पिगमेन्टको कुरा गऱ्यौँ, पिगमेन्टमा गएर क्लोरोफिल कस्तो हुन्छ हेऱ्यौँ, क्लोरोफिल ए र बीको बारेमा जान्यौँ, क्लोरोप्लास्टको बारेमा जान्यौँ, त्यसपछि क्वान्टाजम फङ्सनल युनिटको बारेमा जान्यौँ, light reaction dark reaction photo system है, अनि त्यसपछि लाइट रियाक्सनको जिस्ट समरी जान्यौँ, स्टेप जान्यौँ, त्यसपछि हामीले कतिवटा एटिपी र कतिवटा NADPH2 भन्नेसम्म जान्यौँ, ठिक छ। भोलि अब यो लाइट रियाक्सन हजुर
सर तपाईँ एनबी बेसिसमा पढाउँदै हुनुहुन्छ कि इन्ट्रान्स बेसिसमा?
के अरे
एनबी बेसिसमा पढाउँदै हुनुहुन्छ कि इन्ट्रान्स बेसिसमा?
तिमीहरू के को बेसिसमा पढ्न खोजिरहेछौ?
इन्ट्रान्स हो, इन्ट्रान्स।
अनि इन्ट्रान्स एमबिबिएसको के अरे एक्जाम एनइबीको बेसिसमा त कलेजमै पढ्छ होला त भाइ, दुईचोटि पढ्ने हो र?
होइन।
होइन नि, होइन। तर तिमीहरूको यहाँ त केही फरक पर्दैन। एउटा C3 cycle चाहिँ हाम्रो इन्ट्रान्स बेसको तिमीहरूको कलेज बेसभन्दा अलिकति जिस्ट छोटोवाला हुन्छ, अरू त अब सबै त्यही हो, गफ फिगर त्यही हो। पछि भित्र लेख्ने कुरा त तिमीहरूले लेखिहाल्छौ। C3 cycle चाहिँ तिमीहरूले कलेजमा पढे जस्तो पढिन्न हामीले यहाँ है।
हुन्छ सर।
ल, thank you class.
Thank you sir.
Thank you sir.
Sir, त्यो कार्बन आइसोटोपवाला पनि एकचोटि बुझाइदिनु ल भोलि।